छोरीको लागि खाजा रेडी गर्दैछु। आवश्यकता अनुसारले मैले चामलको पिठो लिएँ, त्यसमा मिस्रीको धुलो र मरिच हालेर पानी हालेर चाहिँ यसलाई लिक्विड रनिङ पेस्ट बनाएँ। दुध हाल्दा पनि हुन्छ। प्यानमा घिउ बसालेँ, त्यसपछि सानो सानो पानी रोटीको सेप बनाएँ। उसलाई चाहिँ ठुलो सेपभन्दा सानो सानो टिक्की जस्तो बनाएको मन पर्दछ। आफूलाई चाहिने जति रोटी बनाउन सकिन्छ। मैले यसमा चाहिँ घिउ नै प्रयोग गर्दछु। पानी रोटी बनाइसके पछाडि चाहिँ मैले दुईटा तिनवटा आलु लिएँ। त्यसलाई चाहिँ मैले मसिनो गरेर काटेर पानीमा मजाले पखालेर प्यानमा तेल बसालेँ। तेलमा मैले यो आलुलाई हालेँ। यसमा चाहिँ मैले धेरै मसलाहरू हाल्दिनँ। नुन हालेँ, बेसार अनि टिमुर हालेँ। त्यसपछि चिली फ्लेक्स हालेर चाहिँ मजाले यसलाई फ्राई गरेँ। चामलको पानी रोटी र आलुको टेस्ट मेरो छोरीलाई एकदमै धेरै मनपर्छ। ऊ एकदमै टेस्टी मानेर खान्छन्। सधैँ एक थरीको खाजा दिनुभन्दा कहिलेकाहीँ डिफ्रेन्ट यसरी बनाएर दिँदा उनी खुसी हुन्छन्। दही मेरो छोरीलाई एकदम मनपर्छ। दही, पानी रोटी, आलु अनि गाजर हालेर चाहिँ आजको मैले टिफिन रेडी गरेँ। मैले चाहिँ यस्तै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको टिफिनहरू चाहिँ उनलाई हालिदिइराखेको हुन्छ। हेल्दी पनि हुन्छ अनि मिठो पनि हुन्छ।